हेलो हेलो नमस्कार सबैजनालाई। आज चाहिँ दसैँ जाँदैछ। आज चाहिँ उग्रिरहेछ है, यत्तिकै उग्रिरहेछ, पुरै चाहिँ उग्रेको छैन र आज चाहिँ पानी परेको छैन। ल सबैजनालाई दसैँले धेरै मान्छेको बिचली बनायो, गाह्रो भयो। बल्ल तल्ल गाउँ त आयो, त्यही पनि फर्किने बेला गाह्रो भइरहेछ। ल हाम्रोतिर चाहिँ यत्तिकै उग्रेछ है आज चाहिँ। ल खोटाङतिरको मौसम चाहिँ आज यस्तो भइरहेछ। आज चाहिँ राम्रो छ, हिजो दिनभरि पानी परेछ, आज चाहिँ राम्रो भइरहेछ दिनहरू। ओ लगभग लगभग गाडीहरू पनि अब चाहिँ चल्ने कुरा भइरहेछ। काठमाडौँतिर जान आउनको लागि चाहिँ अब सहज हुन्छ कि भन्ने कुराहरू लागिरहेछ। के छ त, तर कति ठाउँ बाढी गयो, कति ठाउँ पहिरो गयो, कति ठाउँ बाढीले डुबाए, यस्तै छ है नेपालको स्थिति। तर खोटाङमा चाहिँ खासै त्यस्तो भएन, कता कता घटनाहरू चाहिँ घट्यो होइन। ल हाम्रोमा चाहिँ आज राम्रो सफा दिनै भइरहेछ। सफा भन्दा नि त्यत्रो धेरै सफा चाहिँ छैन, हिजोभन्दा चाहिँ हिजो चाहिँ बिहानदेखि बेलुकैसम्म पानी परिरहेछ। आज चाहिँ एकदम राम्रो भइरहेछ। आज चाहिँ मान्छेलाई आवत जावतमा धेरै राम्रो भइरहेछ। हाम्रोतिरको यो खोटाङ जिल्लाको अपडेट चाहिँ यही हो। यो बजारको आउने जाने क्रम बढिरहेछ। टिका लाउने, जाने, आउने, फर्किने राम्रो। आज चाहिँ मौसमले साथ दिएको छ। हिजोतिर त ऱ्याङकोट ओढेर बिचरा प्लास्टिक ओढेर बाइकमा पनि गाह्रो भइरहेको थियो मान्छेलाई। यतिकै भयो भने त सहज भइगयो नि मान्छेलाई होइन। लाइन गएको छ, पानी आएको छ, मान्छे आउने जाने, आज त सबैजना खुसी छ। ल मलाई चिन्नु भएन? ए ऊ तल देख्नुभयो क्या मलाई? अँ तल देख्नुभएको। आज पनि बेलुका बेलुका पानी पर्छ कि जस्तो छ, अँधेरो अँधेरो छ।